छ भने त अब त्यो ठिक हुँदैन।
कसरी चाहिँ कहाँ आएर चाहिँ बिग्रेको काका, यो बारे अलिकति भनिदिनु।
होइन, कहाँ बिग्रियो भनेदेखि यो अघि भने नि याबा मिक्पाको सन्तान एउटा चुचे भन्ने छ, थिएछ। त्यहाँबाट अघि भने नि त भतिजोले ल्यायो फुपू, काकाले ल्यायो भदैनी। अब त्यहाँबाट आइमाईको उनीहरूको नाताबाट त्यो बेब्लेटो सानो लगे, आमापट्टि लगे।
उल्टो सानो भयो।
अब धेरै पुस्ता भएपछि साह्रो पऱ्यो।
ए
एउटा राँगा काटेर ठुलो भैँसी काटेर एक दिन एक रात बस्दा पनि सकेनन् अहिलेका बुढाले, सकेनन्।
त्यो जमानामा कति सय वर्ष अगाडि, कति सय अगाडि कुरा हो?
अब त 200 150 200 वर्ष 150 वर्ष भयो होला।
ए, त्यो बेला मिलाउन धेरै कोसिस गरेको नि,
धेरै गरे अरे यताका पन्ध्र जम्मै भेला भयो नि त्यहाँ आत्रे जति, सकेनन्।
ए समाधान भएन। त्यो बेला समाधान नभएको अब अहिलेको समाधान हुन सक्छ।
कहाँ कसले गर्छ अब? को हो चुचे? यिनीहरूलाई थाहै छैन कतिलाई। को हो जो चाहिँ इलार्देन, को हो याबा उहाँ, को हो मङखेप्पा, तिनीहरूको बाबु थाम्बा एजेक हो, थाम्बा एजेको बाबु लासाहाङ हो, लासा अनि उता अनि सेवाबा, अनि त्यो धेरै पुस्ता जान्छ।
अनि विवाद टुङ्गिएको छैन काका, एकदमै ऊ भइरहेछ।
छैन त्यहाँ मात्रै छन्, धेर छैन, अलिकै छन् नामजङमा।
अब यसको समाधान के होला काका?
यसो जे भयो सक्यो त्यो।
पुरानै जे छ त्यसलाई नै कायम गर्ने?
त्यसलाई नै काम कसले गर्छ त अब? अहिलेका बुढाले सकेनन्। अकलबहादुर जमदार, दिपबहादुर जमदार, तिमीहरूले देख्यौ न पनि, अनि सेतु सुब्बा माथि त्यो के अरे माक्सुलाको बाबु, तिनीहरू त्यताबाट यहाँबाट अब चन्द्रबहादुर प्रसाद सिंह बुढा, यता तल तल ओखरबाट भैरव सिंह, यहाँ थुप्रै गए यताबाट, फोङसिङबाट वर्णसिंह, राधल भनेको चाहिँ त्यो बमबहादुर भनेको सुनेको होला। राधल चाहिँ यो 19 जिम्को टाउको, यिनीहरू सबै निशान घर, ती सबै गए अरे। अब मैले त देखिनँ, अघिकै कुरो हो त्यो। गएर 2-3 दिन बसेर एउटा रङ्गा काटेर अम्बारे मिलेन सब।
100-150 वर्ष अगाडिको कुरा।
100-150 वर्षको, 150 वर्षदेखि नागो होला नि त्यो त।
त्यो बेला नमिलेको अब मिलाउन गाह्रो छ।
अब कसले मिलाउँछ? त्यो हुँदैन।
अब के गर्ने त काका यसलाई? अब पुरानै पहिलाकै कायम गर्ने?
होइन, जो पहिला कायम भएर आएको त्यही। अब त्यो अम्बारे भन्ने चिन्छेस् नि मान्बार त, त्यो अम्बारे हाम्रो भतिजो पर्छ। अब ऊ हामीहरूलाई ऊ अहिले दाजु भन्छ मलाई, अनि सक्यो नि अब। अनि त्यो जमाना बिग्रेको अब सोच्याउँदा सोचिन्छ। अहिलेका बुढाहरू त्यत्रो बसेर जो चाहिँ गर्दा सकेन, नामदाङमै गएर बसेका। लखन थापा भन्ने चाहिँ इलार्देनको छोरो नि फेरि। नामदाङमा छन् लखन थापाहरू।
थापा खालर।
थापा नाउँ चाहिँ लखन थापा हौ।
अनि अहिले त पुरै विवाद भइरहेछ नि त।
त्यो गरिरहनु न त्यो भैँचियाले। तेजबहादुर र त्यो के अरे देवेन्द्र आएको थियो नि त फुङनामको अस्ति यहाँ मलाई भेट्न गएँ। खुसी मैले अर्थलाई नै खुसी भएर हिँडेँ। अनि धेरै कुरो त्यस्तै भयो।
यसको मतलब पहिला जे छ अब
त्यहीमा अब त्यही हो।
बिग्रेको बिग्रेको, अब त्यसलाई सच्याउनु भन्दा
अब यहाँभन्दा 100-200 वर्ष अगाडि बिग्रेको छ, 200-300 वर्ष त अब 300-400 वर्ष अगाडिको नि त। अब मिक्पाहरू, इलार्देन, मुहाङकेपाहरू, अब त्यो कसले उ गर्ने? म गएँ नामजाङ गएर टटुवाको घर पनि, टटुवाको बारी पनि हेरेँ छोरपरार गएर। त्यस्तो छ नानीहरू। अब यो सकिँदैन, मबाट हुँदैन। मैले आएँ, मैले हो पहिला म भन्ने भक्तराजै लेख्ने धनकर्ण जीवा मरेर गए। अनि त्यहाँ गएर उता नामजाङ उतापट्टिको त्यहाँ धनकर्ण जीवाले भनेर लेखेको त नि वंशावली पहिलाको चाहिँ सुरुवातको चाहिँ।
सुरुवात।
अहिलेको त अनेक खण्ड भुराहरूका यसो सबै छोरीका बुहारीका सबैको नाम लेखेको छन्, कहाँको के हो के हो भने पहिलाकै छुट्याउनु साह्रो, मलाई नै साह्रो पर्न थाल्यो।
ल धन्यवाद।